नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ ग्रामरसँग सम्बन्धित रहेर अङ्ग्रेजीमा भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 14 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 13 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ नयाँ अनि फरक खालका भर्बहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 14 मा पनि हामी त्यस्ता भर्बहरू सिक्छौँ जुन भर्बहरू विगत, वर्तमान र भविष्यका कुराकानीहरू अङ्ग्रेजीमा व्यक्त गर्नका लागि, अङ्ग्रेजीमा लेख्नका लागि प्रयोग हुने भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Drop. Drop भनेको खसाल्नु। खसाल्नुलाई इङ्ग्लिसमा ड्रप भनेर भनिन्छ। के भनिन्छ त? ड्रप। ड्रप पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा ड्रप हुन्छ। ड्रप भनेको खसाल्नु। भर्ब टूको फर्ममा ड्रप्ड हुन्छ, खसाल्यो। भर्ब थ्रीको फर्ममा ड्रप्ड हुन्छ, खसालेको। भर्ब फोरको फर्ममा ड्रपिङ हुन्छ, खसाल्दै। भर्ब फाइभको फर्ममा ड्रप्स हुन्छ, खसाल्छ। Drop, dropped, dropped, dropping, drops. खसाल्नु, खसाल्यो, खसालेको, खसाल्दै, खसाल्छ। फेल। फेल भनेको असफल हुनु। असफल हुनुलाई इङ्ग्लिसमा फेल भनेर भनिन्छ। फेल पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा फेल हुन्छ। फेल भनेको असफल हुनु। भर्ब टूको फर्ममा फेल्ड हुन्छ, असफल भयो। भर्ब थ्रीको फर्ममा फेल्ड हुन्छ, असफल भएको। भर्ब फोरको फर्ममा फेलिङ हुन्छ, असफल हुँदै। भर्ब फाइभको फर्ममा फेल्स हुन्छ, असफल हुन्छ। Fail, failed, failed, failing, fails. असफल हुनु, असफल भयो, असफल भएको, असफल हुँदै, असफल हुन्छ। फिक्स। फिक्स भनेको मिलाउनु। मिलाउनुलाई इङ्ग्लिसमा फिक्स भनेर भनिन्छ। फिक्स पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा फिक्स हुन्छ। फिक्स भनेको मिलाउनु। भर्ब टूको फर्ममा फिक्स्ड हुन्छ, मिलायो। भर्ब थ्रीको फर्ममा फिक्स्ड हुन्छ, मिलाएको। भर्ब फोरको फर्ममा फिक्सिङ हुन्छ, मिलाउँदै। भर्ब फाइभको फर्ममा फिक्सेस हुन्छ, मिलाउँछ। Fix, fixed, fixed, fixing, fixes. मिलाउनु, मिलायो, मिलाएको, मिलाउँदै, मिलाउँछ। गेस। गेस भनेको अनुमान गर्नु। अनुमान गर्नुलाई इङ्ग्लिसमा गेस भनेर भनिन्छ। गेस पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा गेस हुन्छ। गेस भनेको अनुमान गर्नु। भर्ब टूको फर्ममा गेस्ड हुन्छ, अनुमान गर्यो। भर्ब थ्रीको फर्ममा गेस्ड हुन्छ, अनुमान गरेको। भर्ब फोरको फर्ममा गेसिङ हुन्छ, अनुमान गर्दै। भर्ब फाइभको फर्ममा गेसेज हुन्छ, अनुमान गर्छ। Guess, guessed, guessed, guessing, guesses. अनुमान गर्नु, अनुमान गर्यो, अनुमान गरेको, अनुमान गर्दै, अनुमान गर्छ। हेल्प। हेल्प भनेको मद्दत गर्नु। मद्दत गर्नुलाई इङ्ग्लिसमा हेल्प भनेर भनिन्छ। हेल्प पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा हेल्प हुन्छ। हेल्प भनेको मद्दत गर्नु। भर्ब टूको फर्ममा हेल्प्ड हुन्छ, मद्दत गर्यो। भर्ब थ्रीको फर्ममा हेल्प्ड हुन्छ, मद्दत गरेको। भर्ब फोरको फर्ममा हेल्पिङ हुन्छ, मद्दत गर्दै। भर्ब फाइभको फर्ममा हेल्प्स हुन्छ, मद्दत गर्छ। Help, helped, helped, helping, helps. मद्दत गर्नु, मद्दत गर्यो, मद्दत गरेको, मद्दत गर्दै, मद्दत गर्छ। होप। होप भनेको आशा गर्नु। आशा गर्नुलाई इङ्ग्लिसमा होप भनेर भनिन्छ। होप पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा होप हुन्छ। होप भनेको आशा गर्नु। भर्ब टूको फर्ममा होप्ड हुन्छ। होप्ड भनेको आशा गर्यो। भर्ब थ्रीको फर्ममा होप्ड नै हुन्छ, आशा गरेको। भर्ब फोरको फर्ममा होपिङ हुन्छ, आशा गर्दै। भर्ब फाइभको फर्ममा होप्स, आशा गर्छ। Hope, hoped, hoped, hoping, hopes. आशा गर्नु, आशा गर्यो, आशा गरेको, आशा गर्दै, आशा गर्छ। हन्ट। हन्ट भनेको शिकार गर्नु। शिकार गर्नुलाई इङ्ग्लिसमा हन्ट भनेर भनिन्छ। हन्ट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा हन्ट हुन्छ। हन्ट भनेको शिकार गर्नु। भर्ब टूको फर्ममा हन्टेड हुन्छ, शिकार गर्यो। भर्ब थ्रीको फर्ममा हन्टेड हुन्छ, शिकार गरेको। भर्ब फोरको फर्ममा हन्टिङ हुन्छ, शिकार गर्दै। भर्ब फाइभको फर्ममा हन्ट्स हुन्छ, शिकार गर्छ। Hunt, Hunted, hunted, hunting, hunts. शिकार गर्नु, शिकार गर्यो, शिकार गरेको, शिकार गर्दै, शिकार गर्छ। इम्प्रुभ। इम्प्रुभ भनेको सुधार गर्नु। सुधार गर्नुलाई इङ्ग्लिसमा इम्प्रुभ भनेर भनिन्छ। इम्प्रुभ पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा इम्प्रुभ हुन्छ। इम्प्रुभ भनेको सुधार गर्नु। भर्ब टूको फर्ममा इम्प्रुभड हुन्छ, सुधार गर्यो। भर्ब थ्रीको फर्ममा इम्प्रुभड हुन्छ, सुधार गरेको। भर्ब फोरको फर्ममा इम्प्रुभिङ हुन्छ, सुधार गर्दै। भर्ब फाइभको फर्ममा इम्प्रुभ्स हुन्छ, सुधार गर्छ। Improve, improved, improved, improving, improves. सुधार गर्नु, सुधार गर्यो, सुधार गरेको, सुधार गर्दै, सुधार गर्छ। इन्भाइट। इन्भाइट भनेको निम्तो दिनु। निम्तो दिनुलाई इङ्ग्लिसमा इन्भाइट भनेर भनिन्छ। इन्भाइट के हो त? भर्ब हो। भर्ब वानको फर्ममा इन्भाइट हुन्छ। इन्भाइट भनेको निम्तो दिनु। भर्ब टूको फर्ममा इन्भाइटेड हुन्छ, निम्तो दियो। भर्ब थ्रीको फर्ममा इन्भाइटेड हुन्छ, निम्तो दिएको। भर्ब फोरको फर्ममा इन्भाइटिङ हुन्छ, निम्तो दिँदै। भर्ब फाइभको फर्ममा इन्भाइट्स हुन्छ, निम्तो दिन्छ। Invite, invited, invited, inviting, invites. निम्तो दिनु, निम्तो दियो, निम्तो दिएको, निम्तो दिँदै, निम्तो दिन्छ। जोइन। जोइन भनेको सामेल हुनु। सामेल हुनुलाई इङ्ग्लिसमा जोइन भनेर भनिन्छ। जोइन पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा जोइन हुन्छ। जोइन भनेको सामेल हुनु। भर्ब टूको फर्ममा जोइन्ड हुन्छ, सामेल भयो। भर्ब थ्रीको फर्ममा जोइन्ड हुन्छ, सामेल भएको। भर्ब फोरको फर्ममा जोइनिङ हुन्छ, सामेल हुँदै। भर्ब फाइभको फर्ममा जोइन्स हुन्छ, सामेल हुन्छ। Join, joined, joined, joining, joins. सामेल हुनु, सामेल भयो, सामेल भएको, सामेल हुँदै, सामेल हुन्छ। जम्प। जम्प भनेको हाम फाल्नु। हाम फाल्नुलाई इङ्ग्लिसमा जम्प भनेर भनिन्छ। जम्प पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा जम्प हुन्छ। जम्प भनेको हाम फाल्नु। भर्ब टूको फर्ममा जम्प्ड हुन्छ, हाम फाल्यो। भर्ब थ्रीको फर्ममा जम्प्ड हुन्छ, हाम फालेको। भर्ब फोरको फर्ममा जम्पिङ हुन्छ, हाम फाल्दै। भर्ब फाइभको फर्ममा जम्प्स हुन्छ, हाम फाल्छ। Jump, jumped, jumped, jumping, jumps. हाम फाल्नु, हाम फाल्यो, हाम फालेको, हाम फाल्दै, हाम फाल्छ। किल। किल भनेको मार्नु। मार्नुलाई इङ्ग्लिसमा किल भनेर भनिन्छ। किल पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा किल हुन्छ। किल भनेको मार्नु। भर्ब टूको फर्ममा किल्ड हुन्छ, मार्यो। भर्ब थ्रीको फर्ममा किल्ड हुन्छ, मारेको। भर्ब फोरको फर्ममा किलिङ हुन्छ, मार्दै। भर्ब फाइभको फर्ममा किल्स हुन्छ, मार्छ। Kill, killed, killed, killing, kills. मार्नु, मार्यो, मारेको, मार्दै, मार्छ। नक। नक भनेको ढकढक्याउनु। ढकढक्याउनुलाई इङ्ग्लिसमा नक भनेर भनिन्छ। नक पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा नक हुन्छ। नक भनेको ढकढक्याउनु। भर्ब टूको फर्ममा नक्ड हुन्छ, ढकढक्यायो। भर्ब थ्रीको फर्ममा नक्ड हुन्छ, ढकढक्याएको। भर्ब फोरको फर्ममा नकिङ हुन्छ, ढकढक्याउँदै। भर्ब फाइभको फर्ममा नक्स हुन्छ, ढकढक्याउँछ। Knock, knocked, knocked, knocking, knocks. ढकढक्याउनु, ढकढक्यायो, ढकढक्याएको, ढकढक्याउँदै, ढकढक्याउँछ। लाफ। लाफ भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। लाफ पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा लाफ हुन्छ। लाफ भनेको हाँस्नु। भर्ब टूको फर्ममा लाफ्ड हुन्छ, हाँस्यो। भर्ब थ्रीको फर्ममा लाफ्ड हुन्छ, हाँसेको। भर्ब फोरको फर्ममा लाफिङ हुन्छ, हाँस्दै। भर्ब फाइभको फर्ममा लाफ्स हुन्छ, हाँस्छ। Laugh, laughed, laughed, laughing, laughs. हाँस्नु, हाँस्यो, हाँसेको, हाँस्दै, हाँस्छ। लर्न। लर्न भनेको सिक्नु। सिक्नुलाई इङ्ग्लिसमा लर्न भनेर भनिन्छ। लर्न पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा लर्न हुन्छ। लर्न भनेको सिक्नु। भर्ब टूको फर्ममा लर्न्ड हुन्छ, सिक्यो। भर्ब थ्रीको फर्ममा लर्न्ड हुन्छ, सिकेको। भर्ब फोरको फर्ममा लर्निङ हुन्छ, सिक्दै। भर्ब फाइभको फर्ममा लर्न्स हुन्छ, सिक्छ। Learn, learned, learned, learning, learns. सिक्नु, सिक्यो, सिकेको, सिक्दै, सिक्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.